आजको यस विशाल विरोध सभाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, मञ्चमा उपस्थित पार्टीका स्थायी कमिटी, केन्द्रीय कमिटी र विभिन्न तहरमा सङ्गठित हुनुभएका र त्यसै गरी सम्बोधन गरिरहँदा आजभन्दा 15 वर्ष पहिलेको दिनको मलाई याद भइरहेको छ। तपाईहरूमध्ये धेरै व्यक्तिहरू 15 वर्ष पहिले यही बुटवलको सडकमा जुलुस प्रदर्शन गर्दै तपाईहरू यहाँको ठुलो मैदानमा भेला हुनुभएको तपाईलाई स्मरण भइरहेको होला। म तपाईलाई स्मरण गराउन चाहन्छु, यदि स्मरण भएको छैन भने तत्कालीन समयमा 2062 सालको मङ्सिर 5 गतेका दिनमा मैले नै त्यो विरोध सभाको जुलुसको अगुवाई गरेका थिएँ। तपाईहरू सँगसँगै जुलुसको अग्रपंक्तिमा थिए र त्यो सभालाई सम्बोधन गर्ने काम मैले गरेका थिएँ। तपाईहरूलाई यो पनि म बताउन चाहन्छु, जतिखेर मङ्सिर 5 गतेका दिनमा म यहाँ आएँ, त्यसभन्दा अघि कार्तिकको 30 गतेका दिनमा म दिल्ली गएको थिएँ कमल प्रचण्डसँग, तत्कालीन नेकपा माओवादीसँग वार्ता गर्नका लागि म गएको थिएँ। तत्कालीन नेकपा एमालेको तर्फबाट र सँगसँगै गएका थियौँ नेपाली कङ्ग्रेसका नेता गिरिजा प्रसाद कोइराला र हामी तीनजना नेताहरूले बसेर त्यहाँ छलफल गर्यौँ। ज्ञानेन्द्रका विरुद्धमा, प्रतिगमनका विरुद्धमा, निरङ्कुशताका विरुद्धमा अब अन्तिम निर्णायक लडाइँ लड्नुपर्छ भनेर हामीले सहमति गर्यौँ। 12 बुँदे सहमति भएको थियो। मङ्सिर 5 गते यहाँ सभा भयो र मङ्सिर 7 गतेमा हामीले हस्ताक्षर गरेर त्यसलाई सार्वजनिक गरेका थियौँ। दुःखको कुरा, त्यतिखेर म यहाँ आउँदाखेरि मेरो साथमा भाषण गर्न अरू तयार भएका थिएनन्। केपी ओलीजीको त सातो गएको थियो। गणतन्त्र विरोधी कुनै पनि कार्यक्रममा उहाँ सहभागी हुनु भएन। प्रतिगमन विरोधी गणतन्त्रको पक्षको कार्यक्रममा सहभागी हुनु भएन। ज्ञानेन्द्रका विरुद्धमा लडाइँ लड्ने एउटै कुरा हो भन्नुभएको थियो। यो लडाइँ सफल हुन सक्दैन, यो सङ्घर्ष सफल हुन सक्दैन भनेर उहाँले त्यो बेलामा भविष्यवाणी गर्नुभएको थियो। जसरी उहाँको भविष्यवाणी 2062 सालमा असफल भयो, 62-63 को आन्दोलनको बेलामा असफल भयो, अहिले पनि उहाँको भविष्यवाणी प्रतिनिधि सभाको विघटन भइसकेपछि चुनाव हुन्छ भन्ने भविष्यवाणी त्यसरी नै असफल हुने निश्चित छ। किनभने केपी ओलीले जनताको भावना बुझ्नु भएको छैन, उहाँले नेपाली जनताको भावना बुझ्नु भएको छैन, नेपाली जनताको चाहना बुझ्नु भएको छैन, समयको प्रवाह बुझ्न सक्नु भएको छैन, समयको गति बुझ्न सक्नु भएको छैन। उहाँ समयको पछि पछि लत्तारिने मान्छे हो। समयलाई अगुवाई गर्न सक्ने त्यो खुबी क्षमता केपी ओलीमा छैन। यो सबै कुरा हामीले अनुभवबाट प्राप्त गरेका छौँ। अनुभवभन्दा ठुलो कुरा अरू कुनै कुरा हुन सक्दैन। केपी ओलीले कहिले पनि कुनै आन्दोलनको अगुवाई गर्नुभएको छैन, न्यायपूर्ण आन्दोलनको अगुवाई गर्नुभएको छैन। जहिले पनि पछाडि बसेर कुरो काट्ने उहाँको बानी छ। जहिले पनि उहाँ पछाडि बसेर अरूको बदख्वाई गर्ने उहाँको स्वभाव छ। बदख्वाई मात्रै गर्ने, अनुचित टीका टिप्पणी मात्रै गर्ने, अरूको खुट्टा मात्रै तान्ने। त्यसो हुनाले उहाँले भन्ने गर्नुहुन्छ, मेरो खुट्टा तान्यो, खुट्टा मात्रै सम्झनुहुन्छ उहाँ। हामी उहाँको हात समातेर अगाडि बढाउन चाहन्छौँ, उहाँ थचक्क बस्नुहुन्छ, अगाडि बढ्नै चाहनुहुन्न। उहाँलाई हामी भन्छौँ कि अहिले राम्रो काम गर्नुहोस् र कुरा कम गर्नुहोस्। यो धेरै बोल्नुहुन्छ तपाईँ, काम थोरै गर्ने, खालि बक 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 बोली मात्रै राख्ने। हामी के भन्ने भन्दाखेरि काम, परिणाम, व्यवहारबाट सबैको मन जिताउँ। धम्की दिएर हुँदैन। उहाँलाई रिस उठ्यो, पत्रकारलाई गाली गरेको छ। रिस उठ्यो, 94 वर्षका ती पुराना सम्मानित वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीलाई अत्यन्तै तल्लो दर्जामा उत्रेर गाली गरेका छ। उहाँलाई रिस उठ्यो। यी सबैको बारेमा चर्चा गर्ने हो भने हजार जिउरा भएका शेषनागले पनि सक्दैन। राम्रो कुरा भए त हुन्थ्यो, अगतिला कुरा मात्रै बोल्न जानेको छ केपी ओलीजीले, अगतिला कुरा मात्रै। उहाँलाई कुनै पनि राम्रो कुरा मन पर्दैन, उहाँलाई खालि आफ्नो प्रशंसा मनपर्छ। उखान टुक्का त धेरै भनौँला, फेरि मैमाथि आइलाग्लान्, तर केही मलाई डर छैन। केपी ओलीले जहिले पनि अगाडि बढ्ने कुराको विरोध गर्नुभएको छ। हुन त के तपाईँ भन्नु जस्तो पनि लाग्छ, राम्रो कुरा गरे पै सम्मानको भावना जाग्छ, तर पनि म कसैलाई अपमान गर्न चाहँदैन, किनभने हामी यो समाजमा राम्रो संस्कार बसाल्न चाहन्छौँ। त्यस हुनाले केपी ओलीजी राम्रो संस्कारको उदाहरण बन्नका लागि सबैसँग सिक्दा बेस हुन्छ। उनका प्रवृत्तिले गर्दाखेरि मान्छे वाक्क भइसकेका छन्। उहाँको साथमा लाग्ने मानिसहरू आज मात्रै भेट भएको थियो, होइन कसरी तह लगाउने हो कमरेड, तपाईँले मात्रै सक्नुहुन्छ भन्दै थिए। तपाईँले मात्रै सक्नुहुन्छ तह लगाउन। नौ महाधिवेशनमा अलिकता 15-20 भोटको फरकले मात्रै तिनी जितेका हुन्, त्यो पनि जाल झेल गरेर जितेका हुन्। साँच्चै भन्ने हो भने जितेका होइनन्, जाली तरिका अपनाएका हुन्, तैपनि मैले मानिदिएको हुँ। अनि के भन्छन् भने उनले माधव नेपाल अनि महाधिवेशनमा हारेपछि अनि अध्यक्ष बन्न आए। उनी कहाँबाट आए? 441 जना सदस्यले सिफारिस प्रस्ताव गर्ने मान्छे मै हो, अध्यक्षमा प्रस्ताव गर्ने मान्छे मै हो, प्रधानमन्त्रीमा प्रस्ताव गर्ने मान्छे मै हो। अलिक पनि लाज लाग्दैन? दुई शब्द भनिदिए हुन्थ्यो नि त्यतिखेर माधव नेपालजीले मेरो प्रस्ताव गरेकै हो, म गणतन्त्र विरोधी मान्छेलाई उप प्रधानमन्त्री बनाइदिएकै हो। 2063 सालको जनक्रान्तिपछि केन्द्रीय कमिटीमा सबैले विरोध गर्दा गर्दै पनि उहाँले एक्लै ल बनाइदियो उप प्रधानमन्त्री भनेर बनाइदिएकै हो। एक शब्द उहाँ बोल्ने बानी उहाँको छैन। उहाँले मन्त्रीहरूको कति हुर्मत लिनुभयो उहाँलाई सोध्नुहोस्। पार्टीभित्र उहाँले कति सताउनु भयो कमरेड प्रचण्डलाई र हामीलाई सोध्नुहोस्, फेरिस्त पेश गर्न सक्दछौँ। उहाँहरूलाई घोच पेच गर्ने कुरामा रमाउने मान्छे हो, घोच पेच गर्ने कुरामा रमाउने मानिस हो। त्यसो हुनाले हामी भन्छौँ राम्रो संस्कार व्यवहार देखाउनुहोस्। तपाईँले राम्रो संस्कार व्यवहार देखाउनु भएन, तपाईँका दृष्टिकोणमा निकै ठुला दोषहरू छन्, तपाईँमा मैमत्तको प्रवृत्ति हाबी भएको छ। मै सबैभन्दा ठुलो शक्तिशाली, म नै पार्टी हुँ एक्लो, म नै राज्य हुँ यो देशको भन्ने प्रवृत्ति हाबी छ। यसलाई भन्छन् निरङ्कुश प्रवृत्ति, तानाशाही प्रवृत्ति, सर्वसत्तावादी प्रवृत्ति। यस्ता प्रवृत्ति भएका मानिस वास्तवमा भन्ने हो भने सम्मानका पात्र हुन सक्दैनन्, किनभने जो इतिहासको विकासको बाधक हुन्छ, इतिहासको विकासमा अवरोधको रूपमा देखा पर्दछ, त्यसलाई इतिहासले हुत्याएर फालिदिन्छ। अब केपी ओलीलाई इतिहासले हुत्याउने क्रमको सुरुवात भइसक्यो। निर्वाचन आयोगले अस्ति गरेको निर्णय तपाईले सुन्नुभएको छ। निर्णय के गर्यो भने हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना केन्द्रीय सदस्यलाई मात्रै चिन्छौँ, अरूलाई चिन्दैनौँ। त्यो 556 को, त्यो 1501 को, 1199 को लिस्ट हामीलाई स्वीकार छैन भनेपछि अब केपी ओलीको पार्टीमा सदस्य पाउँछु कि भनेर जान खोज्ने मान्छेहरू बिचराहरूको बेहाल भएको छ। म भन्दिनँ, उहाँहरूलाई केही अपमान गर्न चाहन्न, अरू साथीहरूलाई पनि म केही भन्न चाहन्न, किनभने मञ्चमा बस्दा बस्दै एकजना कमरेडले आएर भन्नुभयो, कमरेड केपी ओलीको बारेमा त बोल्नु होला, उहाँको पछि पछि लाग्ने मान्छेको बारेमा नराम्रो कुरा नभनिदिनुहोस् है। उनीहरूले फर्केर आउने त फेरि यही घरमै हो, फर्केर आउने यही घरमै हो। त्यस हुनाले उनीहरूको बारेमा मिठै कुरा भनिदिनुहोस्, त्यही म भन्न चाहन्छु। तपाईँहरू यो मूल पार्टीबाट कता कता हराउनु भएको छ, बाटोमा अल्मलिनु भएको छ, केपी ओलीको जाल झेलमा पर्नु भएको छ। खुरुक्क आउनुहोस्, बाटो सच्याउनुहोस्, तपाईँलाई स्वागत छ। यो मूल पार्टीले तपाईँलाई स्वागत गर्न चाहन्छ। निर्वाचन आयोगले बताइसक्यो 441 को बहुमत जोसँग छ, मूल पार्टी त्यही छ, त्यसो हुनाले मूल पार्टी यहीँ छ। जुन मूल पार्टीलाई अहिले कमरेड पुष्पकमल दाहाल प्रचण्डले र अहिले त्यही मूल पार्टीको झन्डै 70% केन्द्रीय कमिटीका सदस्यहरूले मलाई अध्यक्षमा निर्वाचित गरेका छन्, त्यही पार्टी नै मूल पार्टी हो। केपी ओलीलाई हामीले पार्टीको अध्यक्ष पदबाट निकालेका छौँ। अब सदस्यबाट पनि हामी स्पष्टीकरण सोधेर निकाल्ने अन्तिम बिन्दुमा पुगिसकेका छौँ। जुन मान्छेले पार्टीको निर्णय मान्दैन, जुन मान्छेले पार्टीको निर्देशन मान्दैन, जुन मान्छे अनुशासनको अधीनमा बस्न चाहँदैन, पार्टीमा छलफल गर्न चाहँदैन, पार्टीको बैठकमा पनि आउन चाहँदैन, उहाँलाई पार्टीको बैठक भन्यो भने काउछो हुन्छ, काउछो पोल्छ उहाँलाई। बैठकमा गइसकेपछि छलफल हुन्छ, बहस हुन्छ, तर्क वितर्क हुन्छ, आलोचना हुन्छ, गुनासो पोखिन्छ, काम बेठिक भयो भन्ने कुरामा कुराहरू आउँछन्। ती सबै कुरालाई सुन्न सक्नुपर्छ। कम्युनिस्टहरूमा धैर्यता हुन्छ, सहिष्णुता हुन्छ, सबैको कुरा सुन्ने आँट पनि हुन्छ, साहस पनि हुन्छ र सही गरेको छ भने प्रश्न पार्ने हो, बेठिक भएको छ भने स्वीकार गर्ने हो, गल्तीलाई स्वीकार गरेर सच्याएर फेरि अगाडि बढ्ने हो। हामीले सिकेको मार्क्सवाद, हामीले सिकेको कम्युनिस्ट संस्कार भनेको यही हो र हामी यही सिकाउन चाहन्छौँ तपाईँहरूलाई। त्यस हुनाले म त्यो दिनलाई सम्झिन चाहन्छु। त्यही मङ्सिर 5 गतेका दिनमा त्यो विशाल सभा भएको थियो यहाँ ज्ञानेन्द्रका विरुद्धमा र मैले घोषणा गरेका थिएँ, अब ज्ञानेन्द्रका विरुद्धमा यो बुटवलबाट एउटा सुनामी सृष्टि भएको छ। ज्ञानेन्द्रको तानाशाहीलाई यही सुनामीले बगाएर लानेछ, समाप्त पारी छाड्नेछ र त्यसको सुरुवात तपाईँहरूले गर्नुभएको थियो। तत्कालीन लुम्बिनी अञ्चल, त्यति बेलाको मूल केन्द्र, अहिले पनि एउटा महत्त्वपूर्ण केन्द्र भएको यो लुम्बिनी, लुम्बिनीको बुटवल र सिङ्गो वरिपरिका सबै क्रान्तिकारी जनसमुदायलाई त्यतिखेर खेल्नु भएको भूमिकालाई स्मरण गर्दै म फेरि पनि क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। अहिले हामी सही ठाउँमा छौँ, सही अडानमा छौँ। हामी पदको निम्ति मरिहत्ते गर्नेहरू होइनौँ। हाम्रो व्यक्तिगत विरोध केपी ओलीसँग छैन, हाम्रो चिन्ता आन्दोलनसँग छ, हाम्रो चिन्ता जनताको समस्या पीडा वेदनासँग छ, हाम्रो चिन्ता सुशासन कसरी कायम गर्ने भन्ने कुरासँग छ, दलितहरूको माथि भइरहेका भेदभावलाई कसरी अन्त्य गर्न सकिन्छ, सुकुम्बासीको समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ? यी हाम्रा मिडियाका साथीहरू जो समाजमा चेतना जगाउन चाहनुहुन्छ, परिवर्तनको सन्देश दिन चाहनुहुन्छ, जनतालाई जागरुक बनाउन चाहनुहुन्छ, उहाँहरूको मर्यादाको रक्षा गर्ने कुरामा चिन्ता छ। हामीलाई चिन्ता छ ती सबै उत्पीडित समुदायहरू, ती सबै गरिब शोषित पीडित जनताहरू, ती सबै बेरोजगार युवाहरू, ती महिला दिदीबहिनी र दाजुभाइहरू, ती सबैको समस्यालाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हाम्रो चिन्ता छ। किसानहरूले आफ्नो कृषि उत्पादन राम्ररी गर्न पाउन्, त्यसको बजार नेपालमै उपलब्ध होस्, अझै हामीले निर्यात गर्न सकौँ, हाम्रो देशमा किसानहरूको जीवन सुखी होस् भन्ने हाम्रो चाहना छ। मजदुरहरूले सम्मानित जीवन बिताउन पाउन् र यी सबै हाम्रा छोराछोरीहरूले पढ्न पाउन्, उनीहरूको स्वास्थ्यको राम्रो व्यवस्थापन गर्न सकियोस् र रोजगारीको राम्रो प्रबन्ध हुन सकोस्, हाम्रो चिन्ता यही छ। र यो काम राम्रो हुन सकेन केपी ओलीबाट। उहाँले प्रधानमन्त्रीको दायित्व राम्ररी पुरा गर्न सक्नु भएन। पार्टीमा हामीले गरेको छलफल त्यही हो, चलाउन चाहेको बहस त्यही हो कि सरकार राम्ररी चलेन, सरकारले भ्रष्टाचारलाई रोक्न सकेन, यो सरकारले महिलामाथिको हिंसालाई नियन्त्रण गर्न सकेन, यो सरकारले विदेशमा गएका नेपालीहरूको समस्यालाई बुझ्न सकेन, यो सरकार जनताप्रति गैर जिम्मेवार भयो, यो सरकार चुनावी घोषणाप्रति इमान्दार भएन। हामीलाई साँच्चै भन्नुहुन्छ भने चिन्ता यिनै कुराहरू थियो। यसो घडी हेरेको त समय भइसकेछ, हामीले अहिले उड्नु पर्नेछ, काठमाडौँ जानुपर्नेछ। काठमाडौँ र विराटनगरमा त्यस्तै विशाल विरोध सभाको आयोजना हुन गइरहेको छ। त्यहाँ हामीले आजै सकिन्छ भने आज, नभए भोलि त्यहाँ पुग्नै पर्नेछ। मौसम पनि राम्रो छैन, प्लेन नउडेपछि त्यो अवस्थामा कसरी त्यहाँ पुग्न सकिएला भन्ने चिन्ता हामीलाई छ। फेरि विराटनगरबाट हामीले तुरुन्तै धनगढी पुग्नु पर्नेछ, कैलाली जिल्लामा सुदूरपश्चिममा त्यहाँको सभालाई सम्बोधन गर्नुपर्नेछ। म तपाईँहरूलाई जानकारी गराउँ, हिजो अस्ति मात्रै म ताप्लेजुङ पुगेर आएँ, पाँच थर पुगेर आएँ, एकै दिनमा दुई ठाउँको कार्यक्रममा सम्बोधन गरेँ। बेग्लै उत्साह छ हाम्रो पार्टीको आयोजनामा। केपी ओलीप्रति घृणा छ, केपीका क्रियाकलापप्रति आलोचना छ। पार्टी पङ्क्ति पुरै एकताबद्ध भएर हाम्रो पक्षमा उभिएका छन्। अनि केही स्वार्थमा लागेका व्यक्तिहरू बाहेक, भ्रममा परेका व्यक्तिहरू बाहेक अधिकांश कार्यकर्ताहरू, पार्टीका सदस्यहरू हामीहरू साथमा रहेको मैले त्यहाँ पनि पाएँ। अस्ति मात्रै हामी पोखरा गएका थियौँ, सुर्खेत पुगेका थियौँ, अनि दाङ, त्यसपछि बाँके, अनि बर्दिया, यी विभिन्न ठाउँमा जाँदाखेरि सिरहा जिल्लामा, जनकपुर 2 नम्बर प्रदेशमा पनि त्यस्तै अवस्था हामीले पाएका छौँ। त्यस हुनाले आन्दोलनले नै हाम्रो हक स्थापित हुन सक्दछ। आन्दोलनबाट मात्रै संविधानको रक्षा गर्न सकिन्छ, प्रतिगमनलाई पछार्न सकिन्छ र सही बाटोमा देशलाई लान सकिन्छ। त्यसो हुनाले देशलाई सही बाटोमा लिएर जानका लागि तपाईहरूको ऐक्यबद्धता चाहिएको छ, तपाईहरूको जुझारू सहभागिता चाहिएको छ। त्यस हुनाले तपाईहरू आफ्नो आफ्नो ठाउँमा आम जनतालाई सबै खालका भ्रमबाट मुक्त गर्दै, आम कार्यकर्ताहरूलाई भ्रमबाट मुक्त गर्दै यो नेपाली समाजको अगुवाई गर्ने कम्युनिस्ट पार्टीले नै हो, समाजको परिवर्तन गर्ने कम्युनिस्ट पार्टीले नै हो। यही पार्टीको वरिपरि गोलबन्द भर्दै हुँदै उत्साहका साथ, नयाँ आशावादिताका साथ निराशालाई चिर्दै अगाडि बढ्नुहोस्। हामी जिउँदैछौँ, हामी तपाईँहरूको साथमा छौँ, तपाईँहरूको साथ साथमा हामी यो समाजको रूपान्तरण गर्ने काममा अगाडि बढ्नेछौँ। त्यस हुनाले यो प्रतिगमनलाई पछार्नका लागि तपाईँहरू सम्पूर्ण आदरणीय जनसमुदायहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। सबै राजनीतिक दलहरू विरोधमा उत्रिसकेका छन्, समाजका सबै वर्ग तबकाहरू विरोधमा उत्रिसकेका छन्। त्यस हुनाले यो विरोध अभियान फैलिँदै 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 गइरहेको छ। अब काठमाडौँमा 28 गते हामी विशाल सभा गर्न गइरहेका छौँ। अस्ति काठमाडौँमा भएको 14 गते भन्दा पनि त्योभन्दा पनि दोब्बर, त्योभन्दा पनि चौबर जनसमुदायको त्यहाँ उपस्थिति हुनेछ। सिङ्गो काठमाडौँले सिङ्गो देशलाई सन्देश दिनेछ, विश्वलाई सन्देश दिनेछ। त्यस हुनाले न्यायको पक्षमा हामी छौँ, सत्यको पक्षमा हामी छौँ। जित हाम्रो हुन्छ, सूर्य चिन्ह हाम्रो हुन्छ, मूल पार्टी हाम्रो हुन्छ। त्यस हुनाले कोही पनि कुनै भ्रममा नपरिकन अगाडि बढ्नुहोस्। यही आह्वान गर्दै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।